सूचना, सूचना, सूचना।
राजपुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश। नगरपालिकामा तिर्नुपर्ने करहरू समयमा तिर्ने गरौँ।
मालपोत कर, घरबार कर, व्यवसाय कर लगायतका अन्य कर तिरी सभ्य नागरिकको परिचय देऊ र नगर विकासमा सहयोग गरौँ।
राजपुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
नमस्कार। आज हामी रौतहट जिल्लाको एउटा मुटुको रूपमा रहेको, खास गरी हाम्रो यहाँ पूर्व मन्त्रीज्यूको नगरपालिका भएको नाताले पनि एउटा रौतहटको मुटुकै रूपमा यसलाई मानिन्छ र त्यो नगरपालिका राजपुर नगरपालिकामा हामी आइपुगेका छौँ। भर्खरै मात्रै सम्पन्न भएको स्थानीय निकायको निर्वाचनमा राजपुर नगरपालिका सञ्चालन गर्ने, चलाउने अभिभारा पाउनु भएको छ र उहाँ पेसाले डाक्टर पेसामा हुनुहुन्थ्यो। एउटा डाक्टरले डाक्टरी बाहेकका अन्य कार्यहरू पनि सजिलैसँग गर्न सक्छ र जनभावनामा जान सक्छ भन्ने कुराको परिचय दिँदै जनप्रतिनिधिको रूपमा उहाँ चुनिनु भएको छ। उहाँलाई हामी स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ डाक्टर राजीक आलमज्यू। स्वागत छ तपाईँलाई।
धन्यवाद जयप्रकाशजी।
सबभन्दा पहिले तपाईँ यो नयाँ कार्यकालको लागि चुनिनु भएछ राजपुर नगरपालिकाको, त्यसको लागि रेड टेलिभिजन परिवार र म आफ्नो तर्फबाट तपाईँलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
धन्यवाद रेड टेलिभिजन परिवारलाई।
तपाईँ निर्वाचित भएको लगभग कति दिन जति भयो?
अहिले एक महिना पनि पुगेको छैन, 2-3 दिन कम छ। शपथ ग्रहणदेखि काउन्ट हुने भयो भने एक महिना पुगेको छैन, 2-4 दिन कम छ।
तपाईँ आएपछि नगर कार्यपालिकाको बैठकहरू बसेको अवस्था छ वा छैन?
बसेको छ, एउटा बैठक बसेको छ, एउटा अर्को बैठक भोलि बस्दैछ।
लगभग एक महिना हुन लाग्यो। तपाईँ एक महिनामा के के गर्नुभएको छ एकचोटि जनतालाई, तपाईँको आफ्ना जनतालाई तपाईँ आफ्नै मुखले बताइदिनुहोस् न।
एक महिनामा हुने कार्य भनेको अब पहाड फोड्न सकिँदैन। अब हामीले जनतालाई महसुस हुने गरी यस राजपुर नगरपालिकाभित्र तत्कालै गर्न सकिने कार्यहरू गरिएको छ। जस्तै कति कुराहरू के थियो भने कति बाटोहरू एकदमै जीर्ण अवस्थामा थियो। त्यो जीर्ण अवस्था भएको बाटोघाटोलाई तत्कालै माटी पुर्नेदेखि लिएर हामी ग्रेभलका काम गरिरहेछौँ, ताकि अब यो मनसुनको पिरियड आउँदैछ, अब बर्खायाममा यहाँ बाढी आउने सम्भावना पनि हुन्छ। त्यसको न्यूनीकरण गर्नका लागि हामीले यो लाल बकैया नदीको जुन नदी नियन्त्रणकै सहकार्यमा यहाँ ठोकर निर्माण गर्ने कार्यहरू बढेको छ। त्यसको हामीले अहिले म्यानेजमेन्ट अहिले प्री वर्कआउट गरेर अब प्री प्लानिङ गरेर अहिलेदेखि नै हामी त्यसको उसमा जोडेका छौँ। अनि त्यसका साथै हामीले अहिले त्यो ग्रेभलहरू अहिले नै स्टकमा राख्ने कार्य अगाडि बढाएका छौँ, किनभने अब निकट भविष्यमै यो समस्या आउन सक्छ र अहिले तत्कालै जुन जीर्ण बाटोहरू थिए उनीहरूलाई मर्मत गरेर ताकि यो हिउँदयाममा यो के भन्छ वर्षायाममा त्यो बाटोघाटो मानिसलाई सजिलो होस् आउन जानलाई। त्यसै गरी अहिले हामीले एक महिनामा गरेको कामभन्दा पनि अहिले मैले सबै राजपुर नगरपालिका अन्तर्गत रहेका सबै यो अस्पतालहरू होस्, यो हेल्थ पोस्टहरू, पिएचसी, तपाईँका यो शिक्षाका विद्यालयहरू सबैको कुराहरू मैले अहिले बुझ्ने कामहरू भइराखेको छ, अध्ययनकै क्रममा छु म। तर यहाँका राजपुर नगरपालिकालाई तत्कालै जे जे सुविधाहरू चाहिने अहिले कति कुराहरू बजेटका बारेमा हामीले बुझ्ने कुरा, राजपुर नगरपालिकाको अन्तर्गत कर्मचारीहरूको सङ्ख्या के कति छन्, शिक्षकको सङ्ख्या, सबै अध्ययनकै क्रममा छौँ। र मलाई लाग्छ राजपुर नगरपालिकामा आइसकेपछि सरसफाइका कुराहरू एकदमै अगाडि बढेको छ। तत्कालै जहाँ जेसिबीको जरुरत परेको छ त्यो ठाउँमा हामी त्यहाँ पुर्याएका छौँ। र विगत 3-4 वर्षदेखि यहाँको एम्बुलेन्स यहाँ नै यहाँकै जनतालाई त्यो सुविधा सेवा दिनुपर्ने हो, त्यो दिइराखेको अवस्था थिएन। त्यसलाई हामी अहिले त्यो एम्बुलेन्सलाई यहीँ राजपुर नगरपालिकामा पिएचसीमै राखेर त्यसको व्यवस्था मिलाएका छौँ। यही कुराहरू हामीले अहिले एक महिनामा गरेको छौँ।
डाक्टर राजीक आलम हुँदाखेरि गरेका बाचाहरू पुरा गर्न मेयर डाक्टर राजीक आलमलाई कतिको अप्ठ्यारो महसुस भइरहेको छ?
अब हेर्नुहोस्, मेरो परिवारले विगत 25-30 वर्षदेखि जुन जनताको पक्षमा, जनताको बिचमा रहेर जनताको सेवा गर्ने जुन भावनाका साथ अगाडि बढेको मेरो परिवारले र उहाँको म यो मेरो परिवारको म चौथो पुस्ता हो। म चौथो पुस्तालाई मेरो परिवारले जुन शिक्षा र दीक्षा दिएर जानुभएको छ, मेरो स्वयं मेरो बुवाले मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। त्यो प्रेरणाको स्रोत लिएर जुन अगाडि म बढेको छु, मलाई लाग्दैन मलाई केही अप्ठ्यारा छन् जनताको पक्षमा काम गर्नको लागि।
तपाईलाई यी कार्यहरू गर्न अहिले जुन तपाईसँग निर्वाचित भएका टिमहरू छन् उहाँहरूबाट कतिको सहयोग र असहयोग के छ अवस्था?
अब अहिले यस्तो हेर्ने हो भने अब मेरो राजपुर नगरपालिकामा सबै पार्टीका एउटा दुईटा प्रतिनिधिहरू जितेको अवस्था छ र राजपुर नगरपालिकामा नेपाली काङ्ग्रेसको तत्काल हेर्ने हो भने बढी जनप्रतिनिधिहरू आएको अवस्था छ। तर अब यो सबै पार्टीको यसमा जनप्रतिनिधिहरू भएको हुनाले सबै पार्टीसँग हाम्रो अहिले कुराहरू चलेको अवस्था छ। तर यहाँ कस्तो अवस्था भयो भने यहाँ केही प्रवृत्ति यस्तो छन् कि जसले पार्टीकै झन्डा मात्र बोकिराख्ने, जनताका पक्षमा काम हुने क्रियाकलापमा डिस्टर्ब गर्ने खालको केही प्रवृत्तिहरू त्यस्ता मैले देखा परेको छ। तर म एउटा दृढ सङ्कल्प लिएर यो राजपुर नगरपालिकाको नगर प्रमुख भइसकेपछि, मैले शपथ खाइसकेपछि मैले सुरुमै भनेको थिएँ, मैले शपथ ग्रहण गर्दै गर्दा सम्पूर्ण राजपुर नगरपालिकाका कार्यपालिकाका टिमलाई मैले अनुरोधै गरेको थिएँ, अब तपाईँ जितिसक्नु भएको छ, अब तपाईँले सम्पूर्ण जनताको पक्षमा काम गर्नुपर्ने हुन्छ, पार्टीको झन्डाको रङ हेर्न मिल्दैन, तपाईँ सबै व्यक्ति सबै समुदायको लागि काम गर्नुपर्ने हुन्छ, किनभने यो एउटा सबैको जिम्मेवारी हो। त्यो हिसाबले मलाई लाग्छ उहाँहरू यो कुराहरूको चिन्तन गर्नुहुन्छ, बुझ्नुहुन्छ र पार्टीमाथि उठेर जनताको पक्षमा जुन हामीले अहिले नीति नियमहरू जुन निर्माण गर्ने क्रममा छौँ, यसमा सबैको सहकार्य रहनेछ र राजपुर नगरपालिका एउटा विकसित नगरपालिका हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाई अगाडिका जनप्रतिनिधिज्यूहरूले गर्नुभएको कार्यहरूप्रति कतिको सन्तुष्ट हुनुहुन्छ र अर्को चाहिँ उहाँहरूले जुन भर्ना गर्नुभएको अथवा डिप्युट गर्नुभएको कर्मचारीहरूको हकमा तपाईहरूको के कस्तो रणनीति रहनेछ?
म चाहिँ खासै सन्तुष्ट चाहिँ छैन। सन्तुष्ट नहुनुको पनि अब क्लियर भइसक्यो, जनताले मत दिएर यो सबै कुराहरू यो ऊ भइसक्यो, पर्दाफास पनि भइसक्यो। जनताको अभिमत जुन थियो, जुन जसको मेरो पक्षमा आयो, नेपाली काङ्ग्रेसको पक्षमा जुन आयो, यसले क्लियर देखाउँछ कि विगतकामा केही कमी कमजोरीहरू भएकै थिए र विगतको जुन पनि नियुक्तिहरू भएको छन्, जहाँ पारदर्शिता हुनुपर्थ्यो त्यहाँ के भन्छ जिरो टोलरेन्सका कुराहरू छन्, हैन, मितव्ययिताका कुराहरू छ। यो सबैलाई हामी अहिले अध्ययनकै रूपमा राखेका छौँ र हामी कुनै कसैप्रति पूर्वाग्रह नराखी, वैरभाव नराखी हाम्रो कार्य सम्पादन अगाडि बढ्छ। मेरो व्यक्तिगत धारणा हो र म कुनै पनि व्यक्तिलाई यसको तेरो मेरो भनेर भन्दा पनि राजपुर नगरपालिकालाई एउटा सुदृढ, एउटा विकसित नगरपालिका र राजपुर नगरपालिकालाई नमुना नगरपालिका बनाउनका लागि जे जस्ता सहयोग यहाँका कर्मचारीहरूको हुनुपर्ने हो, त्यो अहिले मैले अध्ययनकै विषय क्रममा छु। त्यो हामीले एउटा छलफल गरिराखेका छौँ। त्यसमा के के परिमार्जन गर्न सकिन्छ, के कुराहरूमा संशोधन गर्न सकिन्छ, के कुरामा सुधार गर्न सकिन्छ, त्यो अहिले क्रममा छ र जहाँ जस्तो आवश्यकता पर्छ त्यस्तो निर्णय लिइनेछ।
तपाईको पहिलो आय व्यय अथवा पहिलो बजेट तथा रणनीति बन्दैछ र यो नगरपालिकाको आउन लागेको बजेट रणनीति बन्दैछ, यसमा कस्ता कस्ता किसिमका कुराहरू तपाईँ समेट्नुहुन्छ? किनभने 5 वर्ष मेनिफेस्टो जारी गर्नुभएछ, 1 वर्षको लागि गर्नुभएको छैन। त्यो 5 वर्षमध्ये यस वर्षको आउने आर्थिक वर्षमा जनताहरूले तपाईँको 5 वर्षे मेनिफेस्टोबाट के के कुराहरू यस वर्ष पाउँदैछन्?
अब म चाहिँ खास गरी हेर्ने हो भने मैले सुरुमै भनेको थिएँ, मैले सबै क्षेत्रको विकास गर्छु भनेर। अब त्यसमा चाहिँ हामीले पूर्वाधार विकासको कुरामा हामीले यो बम नहरदेखि जुन हाम्रो यो हुलाकी राजमार्ग छ त्यहाँ मिड सिफ्ट भएको छ, त्यो उता परुवातिर जान्छ, त्यो बाटो जुन छुटिएको छ त्यसलाई बोर्डरसम्म यसलाई हामी अस्फाल्ट पिच गर्दैछौँ र यसलाई ब्युटिफिकेसन गर्नका लागि यो रोडलाई हामी 3D बनाएका छौँ। त्यो 3D image हेरेर हामी यसलाई विकास गर्दैछौँ। यसलाई अब के भन्छ बिजुली जडानहरू गर्दैछौँ यहाँ र यहाँ आज 1-2 दिनमा यो वृक्षरोपणको कार्यक्रम सुरु हुँदैछ र एउटा हरित नगरपालिका बनाउने उद्देश्यले यो एउटा पूर्वाधार विकासको काम अगाडि बढ्छ। र यसैमा वाडा नम्बर 1 मा तपाईँको भगवानपुर गाउँमा त्यो गाउँभित्र एउटा पिचको बाटो बन्दैछ र यसमा यो पलुवा जाने बाटोहरू पनि छ, बाटोघाटोको कामहरू हुन्छ यो पूर्वाधार विकासमा।
र राजपुर नगरपालिकाको वडा नम्बर 4 मा यो दमार चौकदेखि गाउँ जाने बाटो, त्यसलाई हामी मिनिमम 25 फिटका यो 7 मिटर भनौँ, 6 मिटर चौडाइ भएको र आधी आधी मिटर दुवै साइडमा नाला निर्माण गर्दैछौँ। त्यो पनि एसफाल्ट पिच नै हुन्छ, त्यो गर्छौँ। र हामीले एउटा वैकल्पिक बाटो जुन बलुवादेखि त्यो बाँधसम्मको बाटो बनाउँदैछौँ, त्यो पनि 7 मिटरकै हुन्छ, नाला दुवै साइड लिएर त्यो हुन्छ। यो वर्षमा यो पूर्वाधारका भए। शिक्षाको क्षेत्रमा विगतका दिनमा कति कार्यक्रमहरू भएको छैन, मैले त्यसलाई सूक्ष्म ढङ्गले त्यसलाई अध्ययन गरिराखेको छु। र सबै कुरा जस्तै दिवा खाजादेखि लिएर बच्चाहरूको जुन समस्या छ बालबालिकाहरूको विद्यालयमा त्यो शिक्षाको पदपूर्ति गर्नुपर्ने सबै कुराहरू हामी अध्ययन गर्दैछौँ। शिक्षाको क्षेत्रमा ठुलो विकास हुन्छ। केही स्कुलहरू जस्तै बैरिया वार्ड नम्बर 9 को त्यो हामीले बजेट पहल गरेर मेरो बुवाले स्वयं जेलबाट पनि उहाँले आफ्नो माध्यमबाट उहाँले पनि सिफारिस गरेर हाम्रो बैरियामा बजेट विनियोजन गराउन सफल हुनुभएको छ। यहाँ 3-4वटा बजेटहरू परेको अवस्था छ, प्रदेशबाट पनि पर्यो, मेरो टेबलमै छ। अनि के छ भने उहाँ अहिले पनि जेलमा बसेर पनि चिन्तित हुनुहुन्छ रौतहट क्षेत्र नम्बर 2 को सम्बन्धमा। अनि यहाँ धेरै बजेट परेको अवस्था छ। यहाँ सहरी विकासको पनि जुन बजेट पर्यो उहाँकै पहलमा उहाँको च्यानलबाट त्यहाँभित्रैबाट उहाँले सिफारिस गर्नुभएको थियो। त्यो सहरी विकासको बजेट यो राजपुर नगरपालिकामा मेरो बुवाको पहलमा भएको छ। त्यो हिसाबले हामीले यसपालि धेरै कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। र स्वास्थ्यको क्षेत्रमा म डाक्टर भएको हुनाले मैले अहिले एम्बुलेन्सका कुराहरू गरेँ। हाम्रो यो मेडिकल अफिसर विगतका दिनमा के कमी कमजोरीले यहाँ हुनुपर्ने डाक्टर चाहिँ भएको अवस्था छैन। उहाँ बेतलबी विधामा जानुपर्ने थियो, जानु भएन। उहाँको अहिले पनि केही समस्याहरू छ, हामी कागजहरू हेरिराखेका छौँ। यहाँ मेडिकल अफिसर राखेर तत्कालै 24 घन्टा इमर्जेन्सी सेवा उपलब्ध गराउने र यो प्रसुति सम्बन्धी जुन समस्याहरू छ गाइनी र अप्सको, त्यो अहिले हामीले त्यहाँ सेवालाई विस्तार गरेर र यो हस्पिटलमा 15 बेडको स्वीकृत भएको अवस्था छ हस्पिटल, त्यसको पनि अब टेन्डर प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। यो पिएचसीलाई 15 बेडको अस्पतालमा गर्ने परिणत गराउने हामी त्यो कार्यक्रममा लागेका छौँ। र कृषिको सम्बन्धमा हामीले फाइलहरू हेऱ्यौँ, विगतका दिनमा केही योजनाहरू बनेको रहेछ तर त्यो अगाडि बढेको अवस्था छैन। हामीले सिँचाइको लागि यहाँ कुनै वार्डमा एउटा इक्जाम्पल यसैपालि हामी गर्न लागेका छौँ। र सिँचाइको सम्बन्धमा पनि कृषिको कुराहरूमा हामी एकदमै एउटा प्लानसँग हामी बढ्दैछौँ भन्ने कुरा तपाईँलाई।
तपाईँसँग दुईवटा मेरो अत्यन्तै महत्त्वपूर्णै कुरा छ जस्तो लाग्छ। एउटा तपाईँले जुन पानी टङ्कीदेखि राजपुर डमारसम्म र राजपुर डमारदेखि पानी टङ्कीसम्म तपाईँ सायद बच्चा हुँदाखेरिदेखि नै यो इस्यु चलिरहेछ, त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ? जुन बाटोको कुरा गर्नुभयो 25 मिटर फराकिलो गर्दैछौ, त्यो सधैँभरि त्यो बाटो बन्छ तर बनेको बनेकै हुन्छ, त्यो तपाईँले पनि थाहा होला, नम्बर एक। अर्को नम्बर कुरा, यो नेपालकै ठुलो मस्जिदको रूपमा तपाईँकै गाउँमा मस्जिद छ, राजपुरमै छ, त्यो मस्जिद व्यवस्थापनको लागि तपाईँ कस्तो किसिमको पहल गर्नुहुन्छ? यो दुईवटा कुरा मैले प्रश्न गरिदिनुहोस् न।
हेर्नु, पानी टङ्कीको सम्बन्धमा जुन तपाईँले समस्या भन्नुभयो, बनेको बनेकै हुन्छ। यस्तो छ, मैले सुरुदेखि भनिरहेको छु, हिजोको किन भएन त्यो सङ्क्रमणकालीन अवस्थामा हामी थियौँ। 62-63को आन्दोलनपछि सङ्क्रमणकालीन अवस्थामा 70को तपाईँको संविधान नबन्नुन्जेलसम्म सङ्क्रमणकालीन अवस्थामा थियौँ। किन बनेन, बजेट थिएन, सबै कुरा तपाईँहरूलाई थाहा नै छ, अवगत छ। तर यो बजेट तपाईँको 72को जब संविधान बन्यो, त्यो देशमा 3 तहको जुन सरकारको अवधारणा आयो, संविधानमा परिकल्पना गरिएको छ, त्यसपछि यो देशमा व्यापक बजेटहरूको परिचालन भएको छ। अनि त्यो बजेटको हिसाबले मैले अस्ति पनि भनेको थिएँ, अब यो किन कारणले त्यत्रो ठुलो अब यो रोड बनाउनलाई जुन तपाईँले रोड नाम लिनुभयो, पानी ट्याङ्कीदेखि यो के भन्छ दमार चौकसम्म यो बजेट आएको थियो।
डमार
यो बजेट केही कारणले परुवामा सरिएको छ। त्यो भए पनि त्यहाँ काम यहाँ भएन। अब यहाँको भूतपूर्व मेयर साहबले जान्नु किन भएन। र अहिले पनि यो काम हुनुपर्ने थियो, यो कामको हामी फाइल हेर्दैछौँ। यो काम पनि त्यत्तिकै हावातालमै रह्यो, काम हुनुपर्ने थियो, पेमेन्टहरू पनि गएको छ। हामीले चिठी लेख्दैछौँ, त्यो निर्माणलाई व्यवसायलाई लेखेर उहाँलाई झिकाउँदैछौँ र यो काम के कारणले भएन त्यो पनि हामी अगाडि बढाउँछौँ प्रक्रिया।
व्यवसायले
अब के छ भने बजेट आएको छ, काम हुनुपर्छ। मेरो कार्यकालमा यो सबै कुराहरूको ध्यान दिइनेछ। र रह्यो कुरा मदरसाको कुरा गर्नुभयो, मदरसामा हामीले यसपालि पहल गरेर 25 र फेरि 10 35 लाख रुपियाँ बजेट विनियोजन गराउन सफल भएको छौँ। त्यो मदरसामा काम भइराखेको छ। यता साइडबाट के भन्छ तपाईँको उत्तरी साइडको बिल्डिङहरू टुटेर बनाइराखेको अवस्था छ, त्यो पनि हामी निर्माण गर्दैछौँ।
उत्तरको पहिलेको बिल्डिङ
र यहाँको समग्र रूपमा हरेक क्षेत्रलाई हामी अगाडि बढाउँछौँ।
त्यहाँ मन्दिरको निर्माण पनि भइराखेको छ वार्ड नम्बर 5 मा। हरेक क्षेत्रलाई हामी विकास गर्ने दृढका साथ अगाडि बढेको छौँ।
तपाईँको जिल्लामा सञ्चार क्षेत्र पनि छ। सञ्चार क्षेत्रको भूमिका, तपाईँको जिल्लामा भएको सञ्चार क्षेत्रको भूमिकाप्रति, टेलिभिजनप्रति कस्तो तपाईँको धारणा छ र त्यो टेलिभिजनको संरक्षण र सम्वर्धनको लागि तपाईँ मेयरको हैसियतले, तपाईँको नगरपालिकाको हैसियतबाट के कस्तो सहयोगहरू गर्ने अपेक्षा गर्नुभएको छ, सोच्नु भएको छ?
अब यस्तो छ, यो प्रेस भनेको चौथो अङ्ग हो हैन, डेमोक्रेसीको प्रजातन्त्रको चौथो अङ्ग मानिन्छ अनि एउटा मेरुदण्ड हुन्छ हैन। अब यसमा पनि हाम्रो सबै सञ्चार जगतप्रति हाम्रो एउटा उच्च एउटा ऊ नै छ, सम्मान नै छ। यो पेसाप्रति तपाईँहरू सम्पूर्ण यो मिडिया कर्मी साथीहरूप्रति र मिडिया व्यवसायीहरूप्रति र यो तपाईँको खास गरी रेड टेलिभिजनले जुन अहिले जुन हाम्रो रौतहट जिल्लामा जुन जनतालाई सुसूचित गर्ने काम गरिराखेको छ, एकदमै यो उपलब्धिमूलक र एकदमै स्वागतयोग्य छ। र म राजपुर नगरपालिकाको नगर प्रमुखको हैसियतले सञ्चार जगतलाई एकदमै उहाँहरूको संरक्षण र सम्वर्धन अथवा जे गर्नुपर्छ हामी गर्न तयार नै छौँ। हामी तपाईँहरूको यो मिडियाकर्मी साथीहरूको उचित मागहरू छ, त्यो सम्बन्धित ठाउँमा उठाउनेदेखि लिएर राजपुर नगरपालिकाबाट के कस्तो सहयोग गर्नुपर्ने हुन्छ यो सञ्चार जगतलाई माथि उकास्नका लागि हामी तत्पर नै छौँ।
अन्तमा नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
म राजपुर नगरपालिकाका 54,000 राजपुर नगरवासीहरूलाई एउटा के सन्देश दिन चाहन्छु भने, तपाईँले राजपुर नगरपालिकाका नगर प्रमुख म लगायत मेरा कार्यपालिकाका जुन टिमलाई जुन मत दिएर, अभिमत दिएर जुन तपाईँले म्यान्डेट दिनुभएको छ 5 सालको लागि, तपाईँहरू विश्वस्त रहनुहोस्। म जबसम्म राजपुर नगरपालिकाको नगर प्रमुख रहनेछु, तपाईँको नगरपालिका एउटा सही ठाउँमा तपाईँले जिम्मा दिनुभएको छ, यो कुराको म प्रत्याभूति हुने गरी काम गर्नेछु र हामी काम पनि गरिराखेका छौँ। जनतामा तपाईँहरू गएर बुझ्न सक्नुहुनेछ र अहिले हामीले नीति नियम ल्याउने तर्खरमा छौँ। त्यो हिसाबले हाम्रो प्लानहरूको हिसाबले हामी अगाडि बढ्दैछौँ र जनतालाई एकदमै महसुस हुने गरी हरेक क्षेत्रमा हामी विकास गरेर देखाउँछौँ, यही सन्देश दिन चाहन्छु।
समय र संवाद दिनुभयो यति व्यस्तताका बावजुद, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जयप्रकाश।
दर्शकवृन्द, आज हामी यहाँ राजपुर नगरपालिकाका मेयरज्यूसँग कुरा गऱ्यौँ र अब फेरि पनि हामी अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।
सूचना, सूचना, सूचना।
राजपुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
गर्मीबाट आफू बाँच्छौ र अरूलाई पनि बचाऊ। प्रत्येक वर्ष गर्मीका कारण तराई तथा भित्री मधेसका जिल्लाहरूमा प्रचण्ड गर्मीको चाप हुन्छ। त्यसैले गर्मीबाट बाँच्ने उपायहरू अपनाउनु सर्वसाधारणमा अनुरोध गरिन्छ। गर्मीका कारण मानव शरीरमा पानीको मात्राको कमी हुन्छ। दिनमा कम्तीमा 5 लिटर पानी पिउने गरौ। पातलो लुगा लगाऊ। जरुरी काम बाहेक घरबाट नजाऊ। पानीको मात्रा अधिक भएको फलफूलको सेवन गरौ। धूम्रपान तथा मद्यपानको सेवन नगरौ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला तथा दीर्घरोगीहरूलाई गर्मीबाट जोगाऊ। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या आइपरेमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौ।
राजपुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।